नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अर्खलेको कृषि फर्ममा अज्ञात समूहद्वारा ठूलो क्षति, दोषीलाई पत्ता लगाई कारबाही गर्न स्थानीयको माग। कालीगण्डकीमा सुरक्षित नागरिक आवास निर्माण कार्यक्रमका लागि आवेदन सङ्कलन सुरु, खरको छाना विस्थापित गर्ने लक्ष्य। र नेसनल लिग फुटबलको उपाधि पोर्चुगललाई। अब समाचार विस्तारमा। रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेमा सिटिभिटीबाट सञ्चालन गरिएको कृषि फर्ममा अज्ञात समूहद्वारा ठूलो क्षति पुर्याइएको छ। हेरौँ महेश बोहराले तयार पार्नु भएको एक स्थलगत रिपोर्ट।
हामी अहिले रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेमा छौँ। यहाँ तपाईँले देखिसक्नुभयो, हामीले विभिन्न फुटेजहरू पनि तपाईँहरूको लागि देखायौँ। गैरातीबाट चाहिँ यहाँ गरिएका कृषिका यी बोट बिरुवाहरू, सासाना पोथ्राहरू चाहिँ निमोठेर फालिएको छ, उखलिएको छ, गोडिएको छ। खासमा सिटिभिटीले यो सामूहिक रूपमा सञ्चालन गरेको यो खेतीमा कसले र किन यस्तो गर्यो त्यो कुनै पनि जानकारी छैन। र यस सम्बन्धी हामी थप कुराकानी गर्नको लागि सिटिभिटी समूहकी अध्यक्ष जमुना पन्थी हामीसँगै हुनुहुन्छ। जमुनाजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अनि यो गैराती भएको यो घटना?
हजुर, गैराती भएको। हिजो साँझ त हामी तालिम गरेरै फर्केका हौँ 7 बजे।
हजुर
राति भयो, बिहान थाहा पायौँ र फेरि हामी 20 जना यहाँ उपस्थित भएका छौँ।
हजुर।
एकदम दुःख लाग्दो भएको छ, लागेको छ हामीलाई। हामीले वैशाख 10 गतेदेखि तालिम सुरु गरेका थियौँ। एकदम उत्सुकता साथ, मेहनतका साथ हामीले एकदम मेहनती भएर 20 जनाले एकदम राम्रो गरेका थियौँ। त्यसमा राति आएर यस्तो भइरहेको छ, हामीलाई दुःख लागेको छ।
जस्तो तपाईँहरूले चाहिँ यति दुःख मेहनत गरेर यत्रो लगानीमा होइन समूह बनाएर यसरी खेती गर्नुभएको छ, विशेष गरी नगदे बाली खेतीहरू लगाउनु भएको रहेछ यो फर्ममा। कसले गर्यो, किन गर्यो, केही तपाईँहरूलाई कसैप्रति शङ्का केही छ?
छैन, हामीलाई कसैप्रति शङ्का केही पनि छैन, केही थाहा भएन, अब बल्ल खोज्ने हो।
हजुर। जस्तो तपाईँहरूले यहाँ पहिला पहिला व्यक्तिगत रूपमा गर्दा पनि यस्तो घटनाहरू कहिले बाहिर आएको थियो, यस्तो घटनाहरू थाहा पाउनु भएको थियो?
यसरी आएको थिएन बाहिर, खेतीबालीहरूमा यस्तो भइरहेको थिएन पहिले।
जस्तो यो प्रकृति हेर्दाखेरि चाहिँ नि सानसानो बालबच्चाहरूले गरेको जस्तो चाहिँ देखिँदैन होइन। यो चाहिँ अलिकति जान्ने बुझ्ने मान्छे र सँगै केही रिसिबी भएको कारणले पनि हुनसक्छ जस्तो यहाँ हेर्दाखेरि हामीले लगाउन सक्छौँ, किनभने हरेक पोथ्राहरूको फेद काटिएको छ, गोडिएको छ, निमोठिएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ?
हामीलाई त यो एकदम हामी किसान विरोधी, हाम्रो समूह विरोधी यस्ताले अब यो समयमा हाम्रो यहाँ हामी देखेर कोही आएका भए नि हामीलाई जो खतरा हुन्थ्यो, हामीलाई जो मार्न सक्थ्यो होला। यसलाई त हामीले यसले कारबाही गर्न पर्यो, खोज तलास गरिदिन पर्यो भन्छौँ।
जस्तो अब यो तपाईँहरूले सिटिभिटीबाट सायद नगरपालिकामा पनि जानुहुन्छ होला होइन,
हजुर,
त्यहाँ गएर जानकारी गराउनु भयो भने अझै धेरै कुराहरू थाहा हुनसक्छ। र सँगसँगै तपाईँहरूले यो संस्थाले मार्फत सिटिभिटी मार्फत के कस्ता कामहरू गरेको छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
संस्थाले त हामी यो तरकारीको पकेट एरिया हो, त्यही तरकारीको लागि चाहिँ अहिले हामीलाई 20 जनालाई एकदम व्यावसायिक किसिमले तरकारी गर्ने किसानहरू टोल टोल मिलाएर हामीले भेग मिलाएर जो तल्लो टोलबाट 10 जना, यहाँबाट 10 जना गरेर गरेको। यस्तै तालिमहरू आइरहन्छ, सिटिभिटीले दिन्छ हामीलाई, त्यही कार्यक्रम अनुसार कृषकहरूलाई छानेर गरेको तालिम हो। महिला पुरुष हामी सबै समावेश भएका छौँ।
अहिले यो समूहमा महिला पुरुष 20 जनाको समूह हुनुहुन्छ।
हजुर।
र हामी यहाँ कुराकानी गर्ने क्रममा अर्को एकजना कृषक पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
भेषराज पन्थी।
भेषराज पन्थी। जस्तो यहाँ हिजो राति यस्तो भएछ होइन, यो घटना घटेछ, तपाईँलाई चाहिँ के लाग्छ?
यो कृषक यो को विरोधी हो। यहाँ कृषकहरूले बहुत यो एरियामा चाहिँ बहुत धेरै यो प्याकेटै हो किसानको। यो पहिल्यैदेखि यो गुल्मीको सुरुवात कोही यो प्याकेट क्षेत्र हो।
भएको ठाउँ? हजुर।
त्यसको विरोधमा यो उति बेलैदेखि पहिल्यैदेखि जो यहाँ विरोधीहरू पनि थिए। त्यसको यसको कृषि सम्बन्धी विरोध गर्ने, त्यसपछि यो बाटाघाटा हामीले अब कृषिले हामी कृषि समूह यस्तै जागृत भएरै यस्तो बाटो खोलेर हो अब पारीदार जोडेका छौँ र बाटोमा पानी हालिदिने, भल हालिदिने र विरोध गर्ने अनेक तरह त्यो पहिल्यैदेखि सुरुवात हो। अहिले पनि अब यस्ता सासाना कुराहरू पाइप काट्ने, यानतान गर्ने, गोडेर फालिदिने अरू पनि पहिले पनि हुन्थे र अहिले प्रत्यक्ष रूपमा अब यो चाहिँ समूह मार्फत यहाँ किसानले गरे भनेर यो कता कति हल्लाकुल्ला यस्तो खै अब सबैले जानकारी भएन भन्ने हल्लाकुल्ला पनि त्यस्तो चलिरहेको थियो। सबैलाई जानकारी त अब टोल टोल मिलाएर महिला पुरुष मिलाएर जो जो गर्ने छन् व्यवसाय गर्ने इच्छा भएकालाई मात्रै यहाँ समावेशी गराइयो। वार्डले जानकारी दिएर त्यो कुरा आइरहन्थ्यो। त्यसमा अब हामी अब नकारै नकारै आएर हामीले आफ्नो मिहिनेत गरिएको थियो र यसमा नयाँ कुराहरू आइरहेका थिए। अब मल्चिङको पाटो हामी यहाँ गरेका थिएनौँ, हामी व्यवसाय भए पनि मल्चिङ, थोपा सिँचाइ र यसलाई किरा कस्ता किरा लाग्ने, कुन अब लाभदायक किरा हुन्, कुन चाहिँ हानिकारक किरा हुन्, यस्तो अनुसन्धान हामीले भित्रैभित्रबाट ज्ञान केन्द्र क्षेत्रबाट यहाँ आउनुभएको छ, हामीले चाहिँ पाइराखेका थियौँ। नयाँ कुराहरू आइराखेका थिए। यहाँ एकदम नमुनादार हरियाली एकदम राम्रो भएको थियो। त्यसमा चाहिँ अब तिनीहरू अब यहाँ कोही हुन्छन् त्यस्ताले चाहिँ अब त्यस्तो रातिमा आएर विनाशकारी गरिदिए।
जस्तो अहिलेसम्म कसले गर्यो भन्ने चाहिँ केही पनि थाहा छैन।
अहिलेसम्म अब किटाणी अब दिन अब नसकिने जस्तो छ। अब भन्न पनि त्यस्तै अब मिलेन, पत्तो नलागिने। अहिले अब शङ्का हो र अब त्यस्तै अहिले अब शङ्काका भरमा मात्रै भन्ने कुरा पनि भएन।
यो एकजनाले गर्न सम्भव छ?
यो दुई तिनजना चार पाँचजनाको समूह हो यो गिरोह, त्यो चाहिँ विरोधी गिरोह हो।
र यहाँ भएको क्षतिको बारेमा कुराकानी गर्नको लागि रेसुङ्गा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विजय मरासिनी हामीसँग हुनुहुन्छ। विजयजी, स्वागत छ।
धन्यवाद सरलाई। यो कार्यक्रम चाहिँ रेसुङ्गा नगरपालिका र यो रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को पहलमा सामाजिक विकास मन्त्रालयबाट एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट यो मथुरा बेसीले सञ्चालन गरे, अर्घाखाँचीले सञ्चालन गरेको कार्यक्रम हो हैन। यो यसमा हामीले प्रत्येक टोललाई, भेगलाई र व्यावसायिक र विपन्न कृषकलाई समेट्ने गरी 20 जना कृषक चाहिँ जम्मा गरिकन कृषि ज्ञान केन्द्रको उसमा चाहिँ अगुवाईमा भन्नु पर्यो, प्रशिक्षक चाहिँ हाम्रो कृषि ज्ञान केन्द्र तमघासले चाहिँ उपलब्ध गराएर हामीले यो वैशाख 10 गतेबाट सुरु गरेको कार्यक्रम हो। यो हिजोका मितिसम्म, हिजो यो दुर्घटना नहुँदासम्म एकदम राम्रो उत्कृष्ट नमुनाका रूपमा सञ्चालन भइआएको थियो। अब आज चाहिँ यो दुःखद घटना घट्यो, यहाँहरूले देखिहाल्नुभयो। यसमा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयलाई पनि खबर गरिकन प्रहरी कार्यालयबाट पनि यहाँ अनुगमन भयो र प्रहरी कार्यालयबाट चाहिँ अनुसन्धानको सिलसिलामा यो समूह, वडा अनि नगरपालिकाको सिफारिससहित चाहिँ आएर अनुसन्धानका लागि जाहेरी दिनुहोस् भन्ने खालको कुरो भयो। र यो चाहिँ एकदम दुःखद हो। वडा कार्यालयले सबै टोल भेगलाई समेट्ने गरी र यहाँ यो व्यावसायिक तरकारी पकेट भनेर रेसुङ्गा नगरपालिका लगायतका साथसाथै यो गुल्मी जिल्लाको एउटा गौरवको चाहिँ स्थान हो यो हाम्रो रेसुङ्गा नगरपालिका वडा नम्बर 4 चाहिँ। र भन्दा पनि यो टोलमध्ये पनि यो अलिकति चाहिँ यो दर्लामी टोल भनेको यहाँनिर अलिकति सिँचाइदेखि लिएर यावतमा चाहिँ समस्या, कृषिमा चाहिँ अलिकति चाहिँ जागरुक नभएको ठाउँ होइन, यसलाई चाहिँ व्यावसायिकतातिर ढालौँ न त। अब यो दर्लामी टोल यहाँ खेतीयोग्य जमिन पनि धेरै भएको हुनाले यहाँ यो ठाउँलाई चाहिँ यहीँका चाहिँ यही टोलका र यहीँका व्यावसायिक कृषकहरूले चाहिँ यसलाई चाहिँ यहाँनिर उपयुक्त छ भनेर वडाले पनि चाहिँ पहल गरेर यहाँ चाहिँ कार्यक्रम सञ्चालन गरेको हो क्या। यो अब कसैमाथि ग्रह पूर्वाग्रह होइन आदि इत्यादि भएर चाहिँ यो कार्यक्रम होइन एकदम सहमतिका साथ चाहिँ सञ्चालन भएको कार्यक्रम हो।
जस्तो अब क्षति त भइहाल्यो होइन, अब यहाँ यो समूहले फेरि अब त्यो पछि दोषी पत्ता लगाएर कारबाही पनि होला होइन, नगरपालिका जिल्ला प्रहरी कार्यालयले पत्ता लगाउला, अनुसन्धानकै क्रममा छ। र अब यो खाली भयो यो जग्गा त, अब यहाँ चाहिँ समूहले तपाईँको पहलमा अरू चाहिँ के कस्तो कार्यक्रमहरू गर्न सकिन्छ?
अब हाम्रो यो तालिम भनेको 65 दिने तालिम हो।
हजुर, 47 गइसक्यो।
65 दिनमा 46-47 दिन भयो र यो भयो, घटना घट्यो, घटाइयो होइन, यो पाटो एकातिर रह्यो। हामी चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। अब यो तत्काल गेडा लगाएर उम्रिनेलाई गेडा लगाउँछौँ, बिरुवा लगाउनु पर्ने ठाउँमा बिरुवा खोजेर अन्यत्रबाट ल्याएर आए पनि यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ। यो बिचमा छोड्ने चाहिँ हुँदैन। यहाँ तत्कालको क्षति मलाई यहाँ साथीहरूले जानकारी गराउन बित्तिकै म यहाँ आएको छु र म आएर मैले यहाँ मूल्याङ्कन पनि गरेँ। मोटामोटी मूल्याङ्कन भन्दा पनि यो के के कति नोक्सानी भयो भन्ने कुरो यो 76/2/26 गते रातिको घटना हो। यसको प्रशिक्षक, प्रमुख प्रशिक्षक चाहिँ कविता सुवेदी, सहप्रशिक्षक हरि आचार्य हुनुहुन्छ हाम्रो कृषि ज्ञान केन्द्रको होइन, तमघासको। अनि यहाँ नोक्सानी चाहिँ 64 बोट काँक्रा भयो, अनि जुकेना 14 बोट भयो, बन्दा 38 बोट, फुलकोपी 38 बोट, 42 बोट, सिमला मिर्च 52 बोट, टमाटर 26 बोट होइन, घिरमला 8 बोट, अनि तनेबडी 37 बोट, सिमी घिउ सिमी यो फोर सिजन सिमी होइन, घिउ सिमी 23 बोट, अनि फुलकोपी बन्दा र यो टमाटर सिमला र सिमला मिर्चको चाहिँ ब्याडै ध्वस्तै बनाइएको छ, यहाँहरूले देखिसक्नुभयो। यसका साथसाथै यहाँ जोडिएर के थियो भने यो जग्गादाता भन्नु पऱ्यो हामीले, जग्गादाताको व्यावसायिक तरकारी खेती थियो यहाँनिर, उहाँको पनि नोक्सानी भएको भन्ने देखिन्छ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। कोही टोकेर फाले आए, कोही के गरेर फाले आए, त्यहीँनिर नोक्सानी भएको छ। यहाँ सबै यो समूह यो मेरो पछाडि यहाँ जो हुनुहुन्छ 20 जनाले गरेको मूल्याङ्कन अनुसार चाहिँ काँक्रो करिब 2 क्विन्टल नोक्सानी भएको भन्ने आयो। तोराङे फलेकै थियो त्यो चाहिँ 50 किलो, करेला 50 किलो टिपेर फाले है, अनि लौका 1 क्विन्टलको हाराहारीमा नोक्सानी भएको भन्ने खालको कुरो आएको छ। यो तत्काल दुर्घटना हो, यो सुनियोजित हो कि यो भवितव्य हो भन्ने अनुसन्धानको पाटो हो। यो मैले मेयर साहबसित पनि जाहेर गरेको छु, जिल्ला प्रहरी कार्यालयमा पनि जाहेर गरेको छु। यो अनुसन्धानको विषय हो।
कालीगण्डकी गाउँपालिका गुल्मीले सुरक्षित नागरिक आवास निर्माण कार्यक्रमका लागि आवेदन सङ्कलन सुरु गरेको छ।
गाउँपालिकाभरि जेठ 20 गतेदेखि आवास निर्माणको लागि आवेदन सङ्कलन कार्य सुरु गरिएको हो। वडा नम्बर 7 भुर्तुङमा आइतबारसम्म 80 जनाले आवास निर्माणको लागि आवेदन दिएका छन्। भुर्तुङमा जेठ 30 गतेसम्म आवेदन सङ्कलन गरिने भुर्तुङ वडा कार्यालयका कार्यालय सहायक रामु गिरीले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत खरको छाना भएको घरधनीहरूलाई जस्तापाता लगाउन आर्थिक सहयोग गरिनेछ। भुर्तुङमा आवास निर्माणको लागि करिब 150 आवेदन आउन सक्ने गिरीले बताउनुभयो। कार्यक्रमको चालु आर्थिक वर्षको कार्यक्रम भने पालिका वडा नम्बर 4 पूर्तिघाटमा सञ्चालन हुने कालीगण्डकी गाउँपालिका कार्यपालिका सदस्य तथा वडा नम्बर 7 भुर्तुङका वडा अध्यक्ष लोकप्रताप शाहले जानकारी दिनुभयो। सुरक्षित नागरिक आवास निर्माण कार्यक्रमको लागि चालु आर्थिक वर्षमा कालीगण्डकी गाउँपालिकामा 20 लाख बजेट रहेको छ। सो रकमबाट प्रति घर रु 50,000 का दरले वडाका 40 घरलाई खरको छाना हटाई जस्तापाता लगाउन प्रदान गरिनेछ। गाउँपालिकाको वडा नम्बर 4 पूर्तिघाटबाट चालु आर्थिक वर्षमा नै खरको छाना विस्थापित हुने र अन्य वडाहरूमा खरका छाना भएका घरहरूको विवरण सङ्कलन गरी आउँदो आर्थिक वर्षको लागि बजेट माग गर्ने तयारी भएको पनि शाहले जानकारी दिनुभयो।
गुल्मीको मालिका गाउँपालिका 2 दर्लिङ वडा नम्बर 5 छापहिले र वडा नम्बर 1 नेटाका किसान बाँदर आतंकबाट पीडित भएका छन्।
खेतबारीमा लगाएको मकै तथा अन्य अन्नपात नष्ट गरेपछि किसानहरू समस्यामा परेको मालिका गाउँपालिका 5 छापहिलेका ठगीश्वर गिरीले बताउनुभयो। बाँदरले खेतबारीमा लगाएको मकै, आलु, गहुँ तथा घरमै गएर पनि पुरानो मकै खाने गरेको छ। बाँदरले मालिका 5 छापहिलेको लेडेमेला, लाकुरी, भेडीखर, गैयाछरे, भुस्कात, घरनीमेला, साउनेपानी, पल्लाखर्क, गोठान्ना, खाला तथा वडा नम्बर 2 दर्लिङको चिलमिला, तल्लो चिलमिला, घाटा, अर्चाकोबारी र वडा नम्बर 1 को नेटामा खन्युखर्क, चाम्रे लगायतका स्थानमा खेतबारीको मकै नष्ट गरेको स्थानीय डोरु गिरीले बताउनुभयो। बाँदरले सानो छँदा गुवा खाने, फल लागेपछि भाँचेर खाने तथा घरमै स्याहारेको अन्नपात समेत खाने गरेको छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले आर्थिक वर्ष 2076-77 का लागि ल्याउन लागेको नीति तथा कार्यक्रम र बजेट तर्जुमाका लागि हारेका जनप्रतिनिधि र सरकारवालाहरूसँग राय सुझाव मागेको छ।
जनप्रतिनिधि आएपछि उनीहरूले आफ्नो मनोमानी बजेट निर्माण गर्छन् भन्ने आरोप लगाइरहेका बेला छत्रदेव गाउँपालिकाले टोल वडा हुँदै पालिका स्तरमै चुनावमा पराजित भएका नेताहरूसहित विभिन्न सरकारवालासँग आफ्नो गाउँठाउँको विकासमा प्रभाव पार्ने खालका दीर्घकालीन योजना तयार पार्न आह्वान गर्दै सुझाव मागेको गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले बताउनुभयो। छत्रदेव गाउँपालिकाभित्र रहेका राजनैतिक दलका अध्यक्ष, नागरिक समाजका प्रतिनिधि, विभिन्न विद्यालयका प्रधानाध्यापक, गैर सरकारी संस्थाका प्रतिनिधि, पत्रकार, स्वास्थ्य विज्ञहरूसँग वृहत छलफल गरी राय सुझाव सङ्कलन गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले बताउनुभयो। नीति तथा बजेट बनाउनको लागि विषयगत समितिका बैठकहरू बसिरहेको र सबै छलफल र बैठकबाट निचोड निकालेर नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिने प्रमुख प्रशासकीय अधिकृत भूषालले बताउनुभयो। आर्थिक वर्ष 2076-77 को बजेटले समावेश गर्नुपर्ने क्षेत्र, बजेट निर्माणको प्रक्रिया, बजेटको प्राथमिकता, बजेट कार्यान्वयनले पार्ने प्रभाव लगायतका बारेमा प्रमुख प्रशासकीय अधिकृत भूषालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। वक्ताहरूले चुनावमा हारेका राजनैतिक दल र सरकारवालाहरूसँग बजेटको बारेमा राय सुझाव मागेकोमा छत्रदेव गाउँपालिकाको प्रशंसा गरेका थिए। नेपाली काङ्ग्रेसका पालिका संयोजक बालकृष्ण पोखरेल, नेकपाका छत्रदेव गाउँपालिकाका संयोजक रामलाल पराजुली, अध्यक्ष लेखनाथ पोखरेलसँगै चुनाव हारेका तत्कालीन माओवादी केन्द्रका प्रकाश केवाली, राष्ट्रिय जनमोर्चाका नेत्र गैरी, नागरिक समाजका किमकला भूषाल, गैर सरकारी संस्थाका हरिबहादुर खड्का, हरि पौडेल लगायतले सुझाव दिनुभएको थियो।
प्रदेश नम्बर 5 पाल्पाका किसानहरू यतिबेला खेतबारीमा अन्नबाली उत्पादन गर्न छोडेर व्यावसायिक माछातर्फ आकर्षित हुन थालेका छन्।
खेतबारीमा अन्नबाली उत्पादन गर्दा लगानी अनुसारको उत्पादन नहुँदा चिन्तित बनेका किसान व्यावसायिक माछा पालनतर्फ आकर्षित छन्। खेतबारीमा प्रशस्त पानीको मुहान हुने किसानले अहिले अन्नबाली उत्पादन गर्ने खेतबारीमा माछाका पोखरी निर्माण गरेर व्यावसायिक माछा पालन तर्फ आकर्षित भएका हुन्। परम्परागत अन्नबाली उत्पादनमा प्रतिफलभन्दा श्रम खर्चनुपर्ने बाध्यता रहेको व्यावसायिक माछा पालनमा किसान आकर्षित हुन थालेका हुन्। कम लगानी र मुनाफा बढी हुने भएपछि तिनाउ गाउँपालिकाको दोभान स्थित झ्यालाका युवा अन्नबाली उत्पादन हुने खेतबारी पोखरी निर्माण गरी माछा पालनमा व्यस्त देखिएका छन्। तिनाउ गाउँपालिका दोभानको झ्यालामा व्यावसायिक माछा पालन गर्न थालेपछि त्यहाँका किसानको जीवनशैलीमा परिवर्तन आएको छ। 10 घर परिवारले 1 बिघा जमिनमा व्यावसायिक माछा पालन गरी वार्षिक 3-4 करोड आम्दानी गर्न सफल हुने भनाइ छ। नेकपा माओवादीबाट स्थानीय निर्वाचनमा तिनाउ गाउँपालिकाका उम्मेद्वार तथा नेकपाका प्रदेश सदस्य चक्रव्यूह थापा लगायतका युवा मिलेर माछा पालन व्यवसाय सुरु गरेका छन्। माछा पालनबाट आर्थिक लाभसँगै स्थानीय स्तरमा स्वरोजगारका कार्यक्रम सिर्जना गर्न सहयोग पुगेको हो। थापाले 5 रोपनी जमिनमा 8-8वटा पोखरी निर्माण गरी माछा पालन व्यवसाय थालेको बताउनुभयो।
पाल्पा जिल्लाका 10वटै स्थानीय तहका 1793 जना 84 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूले घरमै स्वास्थ्य सेवा पाउने भएका छन्।
प्रदेश 5 सरकारको कार्यक्रम स्वास्थ्य कार्यालय पाल्पा मार्फत नगरपालिका र गाउँपालिका स्वास्थ्य संयोजकको नेतृत्वमा स्वास्थ्य सेवा प्रदान गरिने स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी माधव गेवालीले बताउनुभयो। उहाँले घरमै पुगेर स्वास्थ्यकर्मीले 84 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आधारभूत स्वास्थ्य सेवा दिने बताउनुभयो। पाल्पामा प्रदेश सरकारले कार्यक्रम नबनाउँदै जिल्लाका तानसेन नगरपालिका र पूर्वखोला गाउँपालिकाले स्वास्थ्य सेवा दिइसकेका छन्। यस कार्यक्रममा पूर्वखोला र तानसेन नगरपालिका गरी कुल 367 जना ज्येष्ठ नागरिकले एकपटक मात्र सेवा पाउनेछन् भने रामपुर नगरपालिका र अन्य गाउँपालिकाका 1426 जना ज्येष्ठ नागरिकले चालु आर्थिक वर्षमा दुई पटक सेवा पाउने स्वास्थ्य कार्यालयका प्रमुख विश्वनाथ नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक अभावका कारण तानसेनका 1 देखि 7 सम्मका वडाका करिब 112 जना ज्येष्ठ नागरिक यस कार्यक्रममा सहभागी हुन पाउने छैनन्। चालु आर्थिक वर्ष 2075-76 सकिन केही दिन मात्र बाँकी रहँदा सुरु गरिएको कार्यक्रमको प्रभावकारिताप्रति सबै सरकारवालाहरूले चासो देखाएका छन्। आर्थिक वर्षको अन्त्यमा गरिने कार्यक्रममा घरमा पुगी 84 वर्ष माथिका ज्येष्ठ नागरिकको आधारभूत स्वास्थ्य परीक्षण र परामर्श सेवा उपलब्ध गराइनेछ। समयअनुसार उमेर बढ्दै जाँदा मानसिक तथा शारीरिक रूपमा देखिने विभिन्न खाले समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रम सुरु गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला समन्वय समितिका प्रमुख दैयाराज बस्यालले उमेर बढेपछि समस्या धेरै आउने बताउँदै सामान्य चेकजाँच र परामर्श सेवा मात्र नपाएर ज्यान फाल्ने अवस्था ग्रामीण क्षेत्रमा रहेकोले कार्यक्रम राम्रो भएको बताउनुभयो।
दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 को लागि सडक सञ्जाललाई उच्च प्राथमिकतामा राखेको छ।
उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले आगामी आर्थिक वर्षमा 60 किलोमिटर सडक कालोपत्र गर्ने नीति अघि सारेको बताउनुभयो। यस वर्ष हामीले 15 किलोमिटर सडक कालोपत्रे गर्यौं, उहाँले भन्नुभयो। आगामी वर्ष सडक निर्माणको वर्षका रूपमा योजना अगाडि सारेर 60 किलोमिटर सडक कालोपत्रे गर्ने तयारी गरेका छौं। सडक नै समृद्धिको आधार भएको भन्दै सडकलाई प्राथमिकतामा राखेको उहाँको भनाइ छ। आगामी वर्षको नीति तथा कार्यक्रममा पूर्वाधार शीर्षकमा दाङ तुलसीपुर 12 स्थित टरीगाउँ एयरपोर्टमा इन्धन डिपो स्थापना र धवान
विस्तारको लागि केन्द्रीय सरकारसँग बजेटको माग गर्ने उल्लेख गरिएको छ। साथै उपमहानगरपालिकाका सबै नागरिकमा विद्युत तथा वैकल्पिक ऊर्जा पुर्याउने, सहरी क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने, ढल निकास तथा प्रशोधन केन्द्र स्थापना गर्ने नीति अघि सारिएको प्रमुख पाण्डेले बताउनुभयो। त्यस्तै आगामी आर्थिक वर्षमा उपमहानगरपालिकाले सवारी साधनमा जीपीएस जडान गरिने, सहरी क्षेत्रमा एम्बुलेन्स दमकल पुग्न सक्ने गरी संरचना निर्माण गर्ने, टोल स्तरका सडक 8 मिटर, 2 वा 2 भन्दा बढी टोल जोड्ने सडक 10 मिटर र सोभन्दा बढी ओडा जोड्ने सडक 12 मिटर हुनुपर्ने मापदण्ड लागू गर्ने, तुलसीपुरको अर्नीको खेल मैदान संरक्षण गर्ने, विद्युतीय सुरक्षामा ध्यान दिने नीति अघि सारिएको छ।
संसदको राज्य व्यवस्था समितिले स्थानीय तहका लागि लोकसेवाले हालै प्रकाशित गरेको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन रद्द गर्न निर्देशन दिएको छ।
सोमबार बसेको समितिको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई कर्मचारी भर्ना विज्ञापन रद्द गर्न निर्देशन दिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित समेत सहभागी हुनुभएको थियो। उहाँले भन्नुभयो, प्रदेश लोकसेवा आयोग गठन नभएको हुनाले समायोजन ऐन अनुसार लोकसेवा आयोगले नै विज्ञापन गर्ने हो। त्यही अनुरूप अहिले स्थानीय तहको लागि विज्ञापन गरिएको हो। उहाँले प्रदेशको अधिकार केन्द्रित गर्न नखोजेको भन्दै मागका आधारमा विज्ञापन गरिएको दावी गर्नुभएको छ।
दूरसञ्चार प्राधिकरणमा अध्यक्ष नियुक्तिका लागि सरकारले दरखास्त आह्वान गरेको छ।
हाल सरकारले पुरुषोत्तम खनाललाई प्राधिकरणको कार्यवाहक अध्यक्ष बनाएको छ। सोमबार एक सूचना जारी गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विभिन्न योग्यता तोकेर अध्यक्षको लागि दरखास्त आह्वान गरेको हो। यसअघि अध्यक्षमा नियुक्त भएका दिगम्बर झाले गत पुसमा राजीनामा दिएपछि अध्यक्ष पद रिक्त छ। यो पदमा योग्य उम्मेद्वारले असार 9 गतेसम्म दरखास्त बुझाउनु पर्नेछ। 30 वर्षदेखि 65 वर्ष ननागेका व्यक्तिले आवेदन भर्न सक्नेछन्। दूरसञ्चार क्षेत्रसँग सम्बन्धित प्राविधिक, प्रशासनिक, बजार व्यवस्थापन, लेखा तथा लेखा परीक्षण वा कानुनी क्षेत्रमा मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा स्नातक उपाधि हासिल गरेको शैक्षिक योग्यता राखिएको छ। टेलिकम क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव पनि अनिवार्य गरिएको छ। सरकारी सेवा वा सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड, समिति, आयोग, प्रतिष्ठान वा सार्वजनिक कम्पनीको कर्मचारीको हकमा राजपत्र अङ्कित प्रथम श्रेणी 10औं तह वा सोभन्दा माथिल्लो पदमा काम गरेको अनुभव हुनुपर्नेछ। उम्मेद्वारले पेश गरेको व्यावसायिक कार्ययोजना, त्यसको प्रस्तुतिकरण र अन्तर्वार्ता, शैक्षिक योग्यता र अनुभवको मूल्याङ्कन गरी नियुक्तिको लागि सिफारिस गरिने सूचनामा उल्लेख छ।
कर्णाली प्रदेश सरकारले प्रदेशको आफ्नै वायु सेवा सञ्चालनको अवधारणा पुनः अगाडि बढाएको छ।
प्रदेशको आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा कर्णाली हवाई सेवा सञ्चालन योजना दोस्रो पटक समेटिएको हो। कर्णाली सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाउने बेला पनि यो अवधारणा ल्याएको थियो, तर बजेटमा पर्न सकेन। यसपालि भने बजेटमा यो योजनाले स्थान पाउने बुझिएको छ। निजी क्षेत्रसँगको साझेदारीमा यो योजना सफल हुने निष्कर्षमा सरकार पुगेको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सन्तबहादुर सुनारले बताउनुभयो। हामी सबैले कम्पनी खडा गरेर हवाईजहाज चलाउन सक्ने अवस्थामा छैनौँ, तर यहाँ हवाई सेवालाई प्राथमिकता दिनुपर्ने आवश्यकता छ, उहाँले भन्नुभयो। यस अवस्थामा अब निजी क्षेत्रसँगको सहकार्यमा हामी वायु सेवा सञ्चालनको कार्यक्रम ल्याउँदैछौँ। कर्णाली प्रदेश अहिले बजेट निर्माणमा जुटेको छ। नीति तथा कार्यक्रमसँग मेल खाने गरी बजेट निर्माण भइरहेको र त्यसको माध्यमबाट ठोस योजनासहित कार्यान्वयनमा जाने सचिव सुनारले बताउनुभयो। उता उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव धीरेन्द्र कुमार प्रधान पनि आगामी आर्थिक वर्षको बजेट मार्फत कर्णालीलाई प्राथमिकतामा राखेर उडान गर्ने वायु सेवा सञ्चालन हुने बताउनुहुन्छ। गत वर्ष बजेटमा परेन, यो वर्ष सायद बजेटले समेट्नेछ, उहाँले भन्नुभयो। कर्णालीका जनतालाई ध्यानमा राख्दै वायु सेवा सञ्चालनको वातावरण बनाउँछौँ। यस्तो कम्पनी यहाँ नयाँ नै स्थापना गर्ने वा भइरहेकै कम्पनीलाई दुर्गम क्षेत्रमा उडान गर्ने प्रोत्साहन गर्न सकिने सचिव सुनारले जानकारी गराउनुभयो। कम्पनीले उडानमा कर्णालीलाई केन्द्रमा राखोस् भन्ने चाहेका हौँ, उहाँले भन्नुभयो। त्यसको मतलब नयाँ कम्पनी खोलेर नयाँ जहाज नै किन्ने भन्ने पनि होइन। नेपाल सरकारसँग समन्वय गरी दुर्गम सेवा कोषको रकम सदुपयोग गर्ने योजना पनि प्रदेश सरकारले बनाएको छ। उक्त कोषबाट उडान अनुमति प्राप्त गरी सुर्खेतबाट प्रदेशका जिल्ला सदरमुकाम तथा सङ्घीय राजधानीसम्म नियमित जहाज उड्ने वातावरण बनाउने योजना प्रदेश सरकारको रहेको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। पोर्चुगलले नेसनल लिगको उपाधि जितेको छ। आइतबार राति भएको फाइनलमा बलियो प्रतिद्वन्द्वी नेदरल्यान्ड्सलाई हराउँदै पोर्चुगलले नेसनल लिगको उपाधि हासिल गरेको हो।
उपाधि जिताउने क्रममा पोर्चुगलका लागि खेलको 60औं मिनेटमा गोन्सालो गुडेसले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको अवस्थामा बोनाडो सिल्भाको पासमा गुडेसले गरेको गोल नै उपाधिको लागि पर्याप्त बन्यो। नेदरल्यान्ड्सले पहिलो हाफबाटै बल पोजिसन राम्रो बनाए पनि गोल गर्न सकेन। 58% बल पोजिसन आफ्नो पक्षमा राखेको नेदरल्यान्डले पाएको मौकालाई सदुपयोग गर्न नसक्दा उपाधिबाट विमुख भयो। यो प्रतियोगितामा म्यान्चेस्टर सिटीबाट व्यावसायिक फुटबल खेल्दै आएका Bernardo Silva player of the tournament भए।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। अर्खलेको कृषि फर्ममा अज्ञात समूहद्वारा ठूलो क्षति, दोषीलाई पत्ता लगाई कारबाही गर्न स्थानीयको माग। कालीगण्डकीमा सुरक्षित नागरिक आवास निर्माण कार्यक्रमका लागि आवेदन सङ्कलन सुरु, खरको छाना विस्थापित गर्ने लक्ष्य। र नेसनल लिग फुटबलको उपाधि पोर्चुगललाई। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।